हजुरहरू सम्पूर्णलाई नववर्ष 2082 सालको मंगलमय शुभकामना भनी व्यक्त गर्न चाहन्छु। मित्रहरू, आज हामी प्रस्तुत गर्दैछौँ 2082 साल बृश्चिक राशिका लागि के कस्तो रहनेछ त। मित्रहरू, 2082 सालको बृश्चिक राशिको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। यो वर्ष बृश्चिक राशिका लागि के कस्तो रहनेछ? शिक्षा, स्वास्थ्य, रोजगार, व्यापार, व्यवसाय, पार्टनरसिप, शुभ दिशा, शुभ महिना, शुभ अङ्क, शुभ दिशा सम्पूर्ण बारेको जानकारी दिनेछु। मित्रहरू, 2082 सालमा के कस्ता उमङ्ग, खुसी, सुख, शान्ति, समृद्धि आदि प्राप्ति हुनेछ त बृश्चिक राशिका लागि? के कस्ता नयाँ कामहरूमा हात हाल्नुहुनेछ? औद्योगिक क्षेत्रमा लाभ हुनेछ कि छैन? राजनीतिक, शिक्षा, स्वास्थ्य र वैदेशिक यात्रा, विदेशमा हुनुहुने जनहरूका लागि के कस्तो रहनेछ त वर्ष 2082 नववर्ष? यस नववर्षमा तपाईहरूका लागि धनका मार्गहरू कस्तो रहनेछ? साथीभाइ, इष्टमित्र, बन्धुवर्ग आदि, घर परिवार, मामली, कुटुम्ब, सानीमा ठुलेमा बाट के कस्तो रहनेछ, सम्पूर्ण कुराको चर्चा गर्नेछौँ, विस्तृत जानकारी गराउनेछौँ। मित्रहरू, वर्ष 2082 केही नयाँ आयामहरू प्राप्ति हुनेछ, नयाँ अवसरहरू प्राप्ति हुनेछ, नयाँ जोस जागरका साथमा बढ्नुहुनेछ। कुनै प्रकारको शनिको दृष्टि रहने छैन, भाग्यले पनि साथ दिइरहेको अवस्था रहेको छ। विशेष गरी धेरै प्रमाणीकरण भएका पञ्चाङ्गहरूबाट हामीले तपाईलाई यो वर्ष राशिफलको बारेमा जानकारी दिँदैछौँ। वर्षको महिना प्रारम्भबाट तपाईका लागि के कस्तो रहनेछ बैशाख महिनादेखि चैत्र महिनासम्म, यी सम्पूर्ण कुराको लेखाजोखा लिएर उपस्थित भएको छु तपाईहरूकै चिरपरिचित ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटुवा। धेरैभन्दा धेरै भिडियोलाई सेयर गरिदिनु होला। त्यस्तै गरी ज्योतिषीय संसार युट्युब च्यानललाई माया गरिदिनु होला र ज्योतिषीय संसार युट्युब च्यानलको माध्यमबाट हामी तपाईलाई प्रत्येक तिथि, त्योहार, नक्षत्र, घडीपला, शुभ साइत, शुभ दिशा, शुभ अङ्क, भाग्य अङ्क, त्यस्तै गरी विदेशमा हुनुहुने जनहरूका लागि के कस्तो रहनेछ, स्वदेशमा रहनुहुने जनहरूका लागि के कस्तो रहनेछ, सम्पूर्ण राशिफल विस्तृत जानकारी गराउँदैछु। वार्षिक राशिफल मेष राशिदेखि मीन राशिसम्मको वार्षिक सम्पूर्ण भविष्यफल पनि हामी राख्नेछौँ। यस्तै प्रकार मित्रहरू, ज्योतिषीय संसार युट्युब च्यानललाई भर्खर भर्खर हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन, नजिकै रहेको बेल आइकन घन्टी बजाएर सहयोग पुर्याइदिनु होला, सेयर गरिदिनु होला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ठाउँको नाम अवश्य गर्नुहोला, कमेन्ट गर्नुहोला। र हामी चर्चा गर्दैछौँ 2082 साल नववर्षमा तपाई बृश्चिक राशिका जनहरूका लागि के कस्तो रहनेछ भन्ने कुराको जानकारी पनि अबको समयमा प्रस्तुत गर्दैछु। मित्रहरू, 2082 साल तपाई बृश्चिक राशिको स्वामी भने मंगल रहेको छ। यो वर्ष राजा सूर्य रहेका छन्, चन्द्रमा भने मन्त्री रहेका छन्। वर्ष पुरै सूर्यको दशा वर्ष, चन्द्रमाको वर्ष रहनेछ। सिद्धार्थी नामक संवत्सर रहेका छन्। त्यस्तै गरी यो वर्ष 2082 सालमा तपाई बृश्चिक राशिका जनहरूका लागि लाभ, शुभ लाभ, शुभ फल, श्री प्राप्तिका योग पनि बन्दैछ। सोचेका कामहरू बन्नेछन्। इष्टमित्र, दाजुभाइ, दिदीबहिनीबाट सहयोग प्राप्ति गर्न सक्नुहुनेछ। कुटुम्बहरूसँग सतर्कताका साथमा विशेष ध्यानपूर्वक बोली बाणी विचारहरू राख्दाखेरि ध्यान पुर्याएर राख्नुहोला। मान्यजनको आशीर्वाद लिनुहोला। वर्षको प्रारम्भ तपाईँका लागि केही न केही खास खास बन्दैछ। वर्षको सुरु महिना वैशाख महिना तपाईँका लागि एकदमै लाभदायक महिना पनि रहेको छ। मित्रहरू, शिक्षाका कुरा गर्दैछौँ, करियरको बारेमा कुरा गर्दैछौँ, भविष्यको बारेमा कुरा गर्दैछौँ, तपाईँहरूको राम्रो के कस्तो रहनेछ भन्ने सतर्कताको बारेमा जानकारी गराउँदैछु। अवश्य नै हाम्रो भिडियोलाई हेरेर उपाय गर्नुहोला। हामी उपायको बारेमा भन्नेछौँ, जहाँ समस्या त्यहाँ उपायको बारेमा पनि जानकारी गराउनेछौँ। मित्रहरू, आजको यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर माया गरेर तपाईहरुले गरिदिनु भयो भने हामी आशावादी रहनेछौँ। अवश्य नै तपाईहरुलाई यस्तै यस्तै जानकारी पनि गराउनेछौँ। आर्थिक स्थिति तपाईका लागि मजबुत रहनेछ। अलिकति अनावश्यक खर्चहरू कटौती गर्नुहोला। लगानी गर्दा विशेष गरी ध्यान दिनुहोला। भावनामा नबग्नुहोला। यो मेरो सानीमा, यो मेरो ठुलैमा, यो मेरो भाइ अवश्य दिन्छ भन्ने कुरा नगर्नुहोला।
किनभने बिजनेस टु बिजनेस, पैसा भनेको पैसा हो। पैसा दिँदाखेरि जति सजिलो हुन्छ, दिनलाई जति सजिलो हुन्छ, लिनलाई त्यति सजिलो हुँदैन। पैसा मायाको रूपमा पनि हामी लिन सक्छौँ। कारोबार गर्दा विशेष सजग अपनाउनुहोला। विशेष गरी तपाईँका लागि मङ्गलबार, शनिबार, आइतबार विशेष सजगता अपनाउनुहोला। यी कुराहरू पनि विचार गर्नुहोला। ज्योतिष भनेको थर्ड आई, तेस्रो दृष्टि हो। ज्योतिष भन्ने कुरा खालाजीको खेत होइन यो। यसका यदि तपाईँ नियमबद्ध रूपमा ग्रह गोचर मिलाएर नौ ग्रहलाई कन्ट्रोल गरेर, नौ ग्रहलाई एकदमै मनाएर, नौ ग्रहको पूजा गरेर यदि हिँड्नुहुन्छ भने जीवनमा कुनै प्रकारको ग्रह लाग्ने छैन, जीवनमा कुनै प्रकारको सङ्कट हुने छैन। तपाईँ कर्कट राशिका जनहरूको, तपाईँ बृश्चिक राशिका जनहरू, माफ गर्नुहोला कर्कट राशि भनिछु, बृश्चिक राशिका जनहरूले यो नववर्ष 2082 सालमा विशेष गरी गणेशजीको उपासना गर्नु, हनुमानजीको उपासना गर्नु, शिवको उपासना गर्नु, दुर्गा भगवतीको उपासना गर्नु एकदमै लाभदायक हुनेछ। विशेष गरी आफ्ना इष्ट देवता, कुलदेवता, पितृदेवताहरूको स्मरण गर्नु, माता पिताको आशीर्वाद गर्नु, माता पितालाई दुर्वचन दुर्वाणी अवश्य नगर्नुहोला, किनभने आफ्ना मान्यजनको आशीर्वाद लिएर वर्षको प्रारम्भ गर्नुभयो भने एकदमै लाभदायक हुनेछ। त्यस्तै गरी प्रेममा पनि अलिकति सम्बन्धमा केही टुटफुट हुन सक्छ, जोडिन्छन्, नयाँ सम्बन्धहरू जोडिनेछन् र विशेष गरी आफ्ना ग्रह गोचर र जन्म कुण्डलीलाई हेलाएर कुन ग्रहहरू कमजोर छन्, राहु, शनि, गुरु, केतु के कस्तो रहनेछ, सूर्यको अवस्था के कस्तो छ, यो सम्पूर्ण कुराको लेखाजोखा राखेर सल्लाह लिएर अगाडि बढ्नु तपाईँ कर्कट राशिका लागि एकदमै लाभदायक हुनेछ। त्यस्तै गरी मङ्गलबार, बिहिबार रातो खैरो रङ तपाईँका लागि एकदमै लाभदायक रहेको छ। मित्रहरू, तपाईँ बृश्चिक राशिका जनहरूलाई 3 अङ्क, 9 अङ्क र 5 अङ्क एकदमै लाभदायक रहनेछ। शुभ रङ रातो, खैरो, गाढा निलो पनि तपाईँका लागि लाभदायक रहनेछ। शुभ महिना माघ, वैशाख, श्रावण, कार्तिक महिना तपाईँका लागि शुभ महिनाका रूपमा रहेको छ। त्यस्तै गरी दक्षिण पश्चिम दिशा तपाईँका लागि यो वर्ष उत्तम रहनेछ। तपाईँ बृश्चिक राशिका जनहरूका लागि यो वर्ष विशेष सावधानीका साथमा अपनाएर वाहन दुर्घटना, गाडी घोडा, वाहन इत्यादि र विशेष गरी कुनै पनि भाषा विज्ञान, भाषाको परीक्षा आदि इन्टरभ्यू दिन जानु छ भने कालो कपडा, रातो कपडा अवश्य नलगाउनुहोला। तपाईँका लागि केही न केही लाभदायक हुनेछ। सेतो क्रिम कलरको रातो रुमाल राखेर दाहिनेपट्टि राखेर हिँड्नुहोला। ओम गङ्गणपतये नमः मन्त्रको उच्चारण गर्नुहोला। विशेष गरी बहुतै महत्त्वपूर्ण मयूरको पंख तपाईँले आफ्नो दाहिने गोजीमा राखेर कुनै पनि कामका लागि यदि घरबाट निस्किनुहुन्छ भने ओम कृष्णाय नमः यो मन्त्रको उच्चारण गर्नु तपाईँका लागि एकदमै लाभदायक हुनेछ। वासुदेवाय नमः यो मन्त्रको उच्चारण गर्नु तपाईँका लागि एकदमै लाभदायक हुनेछ। राधे राधे, जय श्री कृष्ण यस प्रकारले तपाईँले बाटामा हिँड्दा कसैलाई नमस्कार गर्नु, हृदयदेखि जय श्री कृष्ण भन्नु एकदमै लाभदायक हुन्छ। चाहे सामनेवालाले तपाईँलाई तपाईँको जय श्री कृष्ण फर्काओस् नफर्काओस्, बाटामा यदि इम्पोर्टेन्ट कामका लागि निस्किनु भयो तर तपाईँका लागि कोही केही माग्छ, कोही याचकले केही माग्नु भने त्यसलाई भोजन गराइदिनु, दक्षिणा दिनुहोस्, तपाईँको अवश्य काम हुनेछ। इन्टरभ्यू दिनुभन्दा अगाडि, कुनै विशेष काम गर्नुभन्दा अगाडि, विशेष व्यापार व्यवसाय गर्नुभन्दा अगाडि तपाईँले आफ्ना दोकानमा हनुमानजीको, शिवजीको, गणेशजीको फोटो प्रतिमाहरू राख्नुहोला, अवश्य लाभदायक हुनेछ। छोरी साना साना कन्याहरूलाई अगाडि बढाएर अगाडि बढ्नु तपाईँका लागि एकदमै लाभदायक हुनेछ। यो वर्ष स्त्रीको सम्मान गर्न भने नबिर्सिनुहोला। कुनै पनि स्त्रीहरूसँग दुर्वचन दुर्वाणी गर्नु तपाईँका लागि त्यति लाभदायक हुने छैन। वर्षको प्रारम्भ वैशाख महिना तपाईँ बृश्चिक राशिका जनहरूका लागि एकदमै खुसीको खबर रहनेछ। विशेष गरी बाहिर घुमफिर, विदेशका यात्राका योग पनि तपाईँ बृश्चिक राशिका जनका लागि यो वर्ष बन्दैछ। र हामीले यस्तै जानकारी तपाईँहरूलाई गराइसकेका छौँ कि कस्तो लाग्यो भिडियोलाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। त्यस्तै गरी ज्योतिषीय संसारलाई धेरैभन्दा धेरै सब्सक्राइब गरेर माया गरिदिनुहोस्, गुरु ज्योतिषीलाई माया गरिदिनुहोस् भन्ने आशा भरोसा गर्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त राधे राधे, जय श्री राधे, जय श्री मन्नारायण। सम्पूर्ण जानकारीका लागि ज्योतिषीय संसार युट्युब च्यानल सब्सक्राइब गरेर हेर्नुहोला भन्दै राधे राधे, जय श्री राधे। यदि तपाईँलाई चिना टिपन आदि हेराउनु छ भने 9863723247 मा पनि तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ।